नयाँ स्कुटी रहेछ नि त, नयाँ।
अनि तपाईँ नबोल्नु न
पक्राउ भयो।
आफै लडेको रे आफै।
यसरी राति बाइक हाँक्न चाहिँ किन खतरा हुन्छ त, किन खतरा हुन्छ त भन्दाखेरि पछिल्लो समयमा धेरै नै एक्सिडेन्ट्सहरू बढ्यो। चिल्लो रोड भएपछि, खाली खाली रोड भएपछि अब यसमा चाहिँ मोटर बाइक र कारहरू चाहिँ एकदमै द्रुत गतिमा कुदाउन थाल्यो। त्यस भएको कारणले गर्दाखेरि मापसे अनि स्पिड ड्राइभिङ, द्रुत गतिमा चलाउनेलाई चाहिँ कडी कडाइका साथ चेक गर्न थाल्यो र ठाउँको ठाउँ फाइन तिराउन सुरु गर्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रै सुरक्षाका लागि हो। त्यस भएको कारणले गर्दाखेरि साथीहरू तपाईँहरू पनि यसरी अथवा कार कुदाउनु हुँदैछ अनि खाली रोड देख्दैमा नहुर्क्याउनु होला, किनभने त्यसले गर्दाखेरि चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यस भएको कारणले गर्दाखेरि हामीले चाहिँ राति राइड गर्दाखेरि अलिकति संयमता अपनाएर अथवा आफ्नो एउटा सामान्य गतिमा बाइक अथवा कारहरू कुदाउनु होला। त्यसले गर्दाखेरि चाहिँ हामी ठुलो दुर्घटना हुनबाट बच्छौँ र ट्राफिक प्रहरीको चेकिङबाट पनि, फाइन तिर्नबाट पनि बच्छौँ। ट्राफिक नियम सबैले पालना गरौँ है त। ल साथीहरू, यहाँ त के एक्सिडेन्ट भएछ कि क्या हो? ओ my God, ल हेर्नुहोस् त, यो भित्रीबाटोमा एक्सिडेन्ट भएछ कि क्या हो? ओ शिट, के हो यहाँ एक्सिडेन्ट? एक्सिडेन्ट, ओहो हो र, ओहो शिट। ल हेर्नुहोस् त साथीहरू, यहाँ कस्तो खतरा एक्सिडेन्ट भएछ, कस्तो एक्सिडेन्ट चाहिँ भएछ त हौ यहाँ। ट्राफिक प्रहरी पनि आएछ कि क्या हो यहाँ? ओहो कस्तो खतरा
नम्बर चाहिँदैन।
होइन क्या, घर परिवारको चाहिँ, उसको घर परिवारको चाहिँ क्या।
एक्सिडेन्ट भएछ। होइन, उहाँ चाहिँ के भएर ब्रदर, केमा आउनुभएको उहाँ चाहिँ?
यहाँ एक्सिडेन्ट लड्नु भएछ रहेछ स्कुटी छ उता।
ए उहाँ स्कुटीमा छ।
अँ हौ, तपाईँको फ्यामिली को छ? तपाईँको कल फोन नम्बर लाउनु
म लान्न भन्दिनँ, लान्छु कि।
एकछिन पर्ख पर्ख पर्ख।
हेलमेट लगाएको छ उयो।
तपाईँ नबोल्नु न हौ,
यता आउनु त दाजु, यता हौ, यता उयो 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 दाजु, उयो दाजु, उयो दाजु, यो दाजु, नम्बर
तपाईँ नबोल्नु न हौ। नलाने अरे त नि सक्यो त। होइन, उसले लाने भइरहेछ।
ओहो शिट, ब्लड निस्किरहेछ,
होइन, लाने भए पनि म एक्लै लाँदिनँ नि त। को जान्छ? तपाईँ रिक्स लिनुहुन्छ?
नम्बर भन्नु न।
तपाईँ रिक्स लिनुहुन्छ त?
होइन, म किन रिस्क लिन्छु सर?
अनि तपाईँ नबोल्नु न त।
हेत्तेरिका जेठा
पक्राउ भयो, पक्राउ भयो।
आफै लडेको रे, आफै
कोबाट के भएको?
आफै लडेको रे हौ।
होइन, ठोकिएको कि आफै लडेको दाइ? के भयो होला स्कुटी?
खै थाहै भएन हौ। को के भएको?
यहाँ हो, यहाँ यहाँ यहाँ।
भाइ
ए हरामी,
भाइ के भएको हो?
के लडिदियो नि? को घुसखोरी हो यो?
कल गर्नु न पहिला। तपाईँले कसलाई हानेको छ कि तपाईँ आफै
फोन गर्नु न तपाईँको आफ्नो
साला
गर्नुभएको?
मान्छेलाई चाहिँ।
चुतिया कलपट लिने को?
तपाईँले कसलाई हान्नुभएको छ? हान्नुभएको छैन नि कसैलाई, होइन? तपाईँको फ्यामिलीको नम्बर निकाल्नु त।
यो कलपटमै हो नि त मान्छे लड्ने त।
हो, त्यसो गर्नु त।
दाइ आफै लड्नु भयो हो?
साला पैसा लिने को हो यो?
हुनुभएको छ क्या? होइन, तपाईँ आफै लड्नु भएको छ नि त।
को पैसा?
तपाईँको त उपचार गर्नु पर्छ होइन?
आफै लड्नु भयो हो दाइ?
होइन, तपाईँले अब आफै लड्नु भयो त्यो थाहा भएन हामीलाई त, हो किन भन्नु त?
अन्त गएको बाइक यस्तो यस्तो हुन्छ हो कि होइन?
गाडीसँग त ठोकिनु भएन नि,
गाडीसँग लडेको हो कि होइन?
होइन?
कति खाटो यो कुन ठाउँ हो?
होइन हो।
साला पैसा।
ल जाउँ जाउँ जाउँ।
स्कुटी यहाँ ड्याममा यहाँ ठोकाएको, यहाँ यस्तो लडेको छ क्या। स्कुटी के भन्छ? ऊ भाइले उता।
कुन रहेछ स्कुटी चाहिँ दिदी?
स्कुटी।
भाइले यता लगेर राखिदिनु भएको छ। उयो
ए ला, नयाँ नयाँ स्कुटी रहेछ नि त, नयाँ टेस्ट
हेर्नु न, के होइन यो हो, झोला त यहीँ छ।
हो।
यहाँ हेर्नु नि, स्कुटी चाहिँ खासै त्यस्तो भएर चाहिँ उयो छैन।
ल स्कुटी खा।